नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी कहाँ शनिबारको दिनमा वा अन्य बेलामा पनि पीपलको बोटमा बिहान सूर्योदय सँगसँगै लिएर पानी चढाउनु भन्ने कुराकानी गरिन्छ। किन होला यस्तो भनेको? बिहानै किन? पीपलको बोट किन? हैन, पानी लिएर जानुपर्ने किन? त्यत्रो ठुलो रुखले आफै लिन्थ्यो होला। यसमा यति धेरै कुरा लुकेको छ, यति धेरै कुरा लुकेको छ। हामी प्राणवायु हामी आदान प्रदान गर्छौँ, हैन? कसैलाई दिन्छौँ, कसैबाट लिन्छौँ, आदान प्रदान गर्छौँ। प्राणको प्रमाण भन्नु नै प्राणवायु हो। यो प्राणवायुलाई शुद्धिकरण गर्ने काम हाम्रा लागि चाहिनका लागि शुद्धिकरण गर्ने काम बिरुवाले गर्ने, बिरुवाका लागि शुद्धिकरण गर्ने काम हामीले गर्ने, अथवा कार्बन डाइअक्साइड हामीले दिन्छौँ, उसलाई शुद्ध भयो त्यो, र बिरुवाले फेरि हामीलाई दिन्छ अक्सिजन बनाएर, त्यो हाम्रो लागि शुद्ध भयो। शुद्धिकरण गर्ने काम बोट बिरुवाको, जसमध्येमा सबभन्दा धेरै ठुलो बिरुवा हुने, ठुलो बोट हुने, धेरै अक्सिजन प्रोभाइड गर्ने पीपलको बोट। अब फोटोसिन्थेसिस क्रिया अथवा प्रकाश संश्लेषण गर्ने क्रिया भनेर बताइन्छ। रातभरि त बोट बिरुवाले बनाउँदैनन् खाना, उनीहरूले त्यो प्रक्रिया चल्दैन, अथवा H2O पानीको मोलिकुल्सहरू, हैन, अनि सँगसँगै हामीसँग जाने कार्बन डाइअक्साइड र सँगसँगै उताबाट सूर्यको किरण, प्रकाशको किरण C2, यो आउने अवधि समय भनेको दिउँसो त आफै भइरहन्छ, तर बिहानको समय रातभरि भोकाएको ठुलो पीपलको रुखलाई बिहान लगेर पानी लगाएपछि उसले फटाफट फटाफट ठुलो बिरुवा भएपछि, धेरै बिरुवा भएपछि, धेरै पत्ताहरू भएपछि उसले फटाफट त्यो जाने व्यक्तिलाई मात्र होइन, त्यो गाउँ ठाउँ समाजलाई पुग्ने गरी उसले अक्सिजन प्रोभाइड गर्छ। अब फेरि शनि गरेको नाम गरेको ग्रह हो। शनै शनै गन्तव्यम, बिस्तारै बिस्तारै ठाउँमा पुग्ने भन्ने अर्थमा, किनभने 54 घन्टामा जति दूरी पार गर्छन् हामीले हाम्रो ठाउँबाट देख्दाखेरि, है यो कुरा हामीले हाम्रो ठाउँबाट देख्दाखेरि 30 डिग्रीको पार गर्नका लागि चन्द्रमालाई 54 घन्टा लाग्छ भने शनिलाई यही दूरी पार गर्नका लागि ऊ त टाढा न टाढा छन्, त्यत्रो दूरी पार गर्नुपर्ने हुन्छ। 30 डिग्री हो यहाँबाट हेर्दा चाहिँ, डिग्रीका आधारमा हेर्ने हो भने, तर 2.5 वर्ष लाग्छ। 2.5 वर्ष लाग्ने भएका कारणले गर्दा शनि ग्रह जुन राशिमा बसेका छन् त्यो राशिमा 2.5 वर्ष, उसले अघिल्लो राशिमा 2.5 वर्ष र पछिल्लो राशिमा 2.5 वर्ष असर गर्ने भएका कारणले गर्दा यसलाई साढे साती शनि भनिएको हो। सँगसँगै शनिको दशा भएका कारणले गर्दा यो शनि भनेको शनै शनै बिस्तारै बिस्तारै अल्छी लाग्ने, काम गर्न मन नलाग्ने, होइन, जाँगर र अल्छीको कारक ग्रह हो शनि। त्यसो भएका कारणले गर्दा यो बेलामा मान्छे अल्छी हुन्छ। अल्छीका कारणले गर्दा नसामा समस्या हुन्छ, धेरै आराम गरेर समस्या हुन्छ। अल्छी लाग्यो सुतेँ, अनि बोर भयो, अनि फेरि आराम गरेँ सुतेँ, अनि झनै दुखो, अनि झनै सुतेँ, झन् बोर भयो, कुरा त्यहीँ हुन्छ। त्यसो भएका कारणले गर्दा त्यो अल्छीबाट निष्कासन गर्नका लागि बिहान चाँडै उठ्नुपर्छ, पीपलको बोटमा जानुपर्छ, पानी चढाउनुपर्छ। अब फोटोसिन्थेसिस गर्ने क्रिया पिपलले फटाफट गर्छ, हामीलाई पनि श्वास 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 हुन्छ। अब त्यो परिक्रमा गर्नु भनेको छ, 23 पटक 108 पटक परिक्रमा गर्नु भनेको छ। ठुलो न ठुलो रुख हुन्छ, गन्द्राङ र गुन्द्रुङ हुन्छ, परिक्रमा गर्दाखेरि श्वास श्वास हुन्छ। त्यसै मर्निङ वाक भनौँ कि होइन, अक्सिजन भनौँ कि प्राणवायु भनौँ कि प्रणाम भनौँ कि ढोमो भनौँ कि त्वम शरणम भनौँ कि जे भनौँ, केही न केही काम त भयो। समाजका लागि पनि राम्रो गरी त्यो ठुलोभन्दा ठुलो बिरुवाले मजाले अक्सिजन दिन थालेपछि समाजभरका लागि स्वास्थ्य भयो। अनि सँगसँगै शनि र यमराज दाजुभाइ हुन्। यमराजको काम मृत्युदण्ड दिने काम हो भने तीभन्दा साना साना दण्ड जरिमानाहरू दिने काम चाहिँ शनिको हो, दण्ड दिने काम हो, न्यायाधीश हुन् यिनी शनि ग्रह। त्यसो भएका कारणले गर्दा ठुलो मृत्युदण्ड जस्तो निर्दय है, सानो सानो दण्ड देऊ, जरिमाना म भोग्न तयार छु भन्नका लागि पनि त्यहाँ जाने, किनभने यी सबै प्रकृतिको कुरा हो, प्रकृतिको then हो, यसलाई कसरी मिलाउने भन्ने कुरा हो। कालो चिज अनि तेल बिस्तारै प्रसारण हुन्छ नि, त्यहाँ काहीँ हाल्दाखेरि सट्ट फैलिँदैन, तेल बिस्तारै प्रसारण हुन्छ तर फेरि सुकिहाल्दैन तेल। त्यसो भएका कारणले गर्दा पनि शनै शनै गन्तव्यम बिस्तारै बिस्तारै प्रसारित हुने भएका कारणले गर्दा पनि यसका लागि हामीले शनिबारकै दिन किन सामान्यतया अरू दिन पनि गर्दा हुन्छ।
तर शनिबारको दिन चाहिँ जस्तो संसारमा तपाईँ हामीले जानेको बुझेको केही छ नि, त्यो बुझेको पूर्वीय दर्शनले बुझेको, पाश्चात्य दर्शनले बुझेको कुरा छ, आफ्ना आफ्ना कुरा छन्। हामी अहिले वैशाख जेठ असार साउन भन्छौँ महिनालाई, होइन? उहाँहरू अर्कै जनवरी फेब्रुअरी भन्नुहुन्छ, हामी 2082 साल 83 साल 84 साल भन्दै जान्छौँ, उहाँहरू अर्कै 2025 26 27 भन्दै जानुहुन्छ, अर्कै छ। यो न महिना मिल्छ न साल मिल्छ, केही मिल्दैन। तर यो आइतबार, सोमबार, मङ्गलबार, बुधबार किन मिलाएको होला? यो यसरी नै किन राखेको होला? फेरि अर्कैतिर जतापातै त राख्दा पनि हुन्थ्यो, ए मान्यौ न मान्यौ भनेर राखेको थियो भने 10वटा बार बनाउँदा पनि हुन्थ्यो होला, होइन? कहिलेकाहीँ त ग्रह पत्ता लाग्यो अरे भन्नुहुन्छ साथीहरू, पत्ता लाग्यो भने त थप बार बनाइदिनु पर्ने, अरुण वरुण यम के के, होइन? किन बार नथपेको होला? होइन हो त्यो ग्रह त छैन अरे भन्नुहुन्छ फेरि कोही कोही बेलामा, त्यसो भए बार घटाइदिँदा हुन्थ्यो। क्रम पनि यही। अनि सुन्दाखेरि पनि सन्डे, आइतबार, सूर्यबार, भानुबार, रविबार, मुन्डे, मन्डे, चन्द्रबार, सोमबार, यो सुन्दा पनि उस्तै उस्तै किन राखेको यो? केही न केही विशेषता पक्कै साथीहरूले पत्ता लगाउनु भयो। पूर्वीय दर्शनले बताएको कुरामा यो चाहिँ कुरामा केही न केही तात्विक छ भनेर बुझेर नै सातैवटा बार राख्नुभयो, यही क्रममा राख्नुभयो। हामी जहिलेलाई आइतबार भन्छौँ त्यही दिनलाई आइतबार भन्नुभयो उहाँले, अर्कै दिनलाई पनि भन्नु भएन। त्यसो भएका कारणले गर्दा शनि ग्रहको स्याटर्न, शनिको न्यायाधीशको कामका देवताको उहाँहरू त्यसरी नै भन्नुहुन्छ, आइतबार सोमबारलाई त्यसरी नै व्याख्या विश्लेषण गर्ने कुरा रहेको छ। पूर्वमा जुन शब्दले पुकारिन्छ त्यो शब्दको कार्य कारण सम्बन्धसँग जोडिएर यो सातवटा बारको छ। हामीले अर्को अर्को भिडियोमा बताइसकेका छौँ, आगामी दिनमा पनि यसका बारेमा कुरा बताउँछौँ। शनिबारकै दिनमा चाहिँ शनि ग्रहबाट पृथ्वीमा आउने किरणहरू अधिक मात्रामा प्रभावकारी हुने भएका कारणले गर्दा शनिबारलाई शनि भनियो, स्याटरडे भनियो। वा सूर्य ग्रहको किरणले हामी पृथ्वीमा बस्ने व्यक्तिहरूका लागि अधिक प्रभावी हुने भएका कारणले गर्दा आइतबार भनियो। यो कलर थेरापीसँग पनि जोडिएको छ। रङ चिकित्सा पनि यति धेरै महत्त्वको छ। यो संसारमा यति धेरै रङहरू छन्, होइन? तपाईँ हाम्रो शरीरमा पनि रङ छ। हड्डीमा सेतो छ, दुध सेतो छ, हड्डीमा क्याल्सियम छ अरे, दुधमा क्याल्सियम छ अरे, हड्डी कमजोर भयो भने दुध खानु राम्रो हुन्छ भन्नुहुन्छ बा, किन यस्तो बनाएको होला, होइन? एकदम अनौठो छ क्या कुरा, होइन? रगत कमजोरी भयो, रगत रातो छ, रगतमा विभिन्न किसिमका सेलहरू हुन्छन् अरे, त्यो रातो बढाउनका लागि अनार खानु अरे, अनि कि त चुकन्दर खानु अरे, त्यो रातै खानुपर्ने फेरि बा, किन यसरी किन मिलाएको? अब यहाँनिर कुराकानी आउँछ। शनि नसासँग जोडिएको कुराकानी हो, पानी तरल पदार्थसँग जोडिएको कुराकानी हो र सूचना आदान प्रदानसँग जोडिएको कुराकानी हो। अल्छीपन अघि हामीले जोड्यौँ, अल्छीपन र जागरपनसँग जोडिएको कुराकानी हो। यहाँ कुनै घटना घटो, केही घोचो भने यसको सूचना दिमागमा जानु पर्यो, दिमागले फेरि हतार हतार हटा अथवा लग के गर भनेर दिनु पर्यो। नसाबाट हुने काम कारवाही उतिखेरै चुस्त दुरुस्त भएन भने त्यसले असर गर्छ भन्नका लागि पनि शनि ग्रहको व्यवस्थापन विशिष्ट तरिकाले गर्नका लागि, सूचना आदान प्रदान गर्नका लागि शनिबारकै दिनमा पानी नै चढाउने, पिपलकै बोटमा चढाउने, सूर्योदयभन्दा अलिकति अगाडि वा सूर्योदयको सँगसँगै चढाउने, प्राणवायुको सञ्चालन होस् भन्नका लागि यति धेरै वैज्ञानिक छ, यति धेरै ऋषिमुनिहरूले खोज अनुसन्धान गर्नुभएको छ। हाम्रो पूर्वीय दर्शन कसरी खोज्नुभयो होला त्यो बेलामा, अनौठो कुराकानी छ, यति अनौठो कुराकानी छ। यो एकजना व्यक्तिले खोजेको कुराकानी होइन, यो धेरै लामो समयसम्म ऋषिमुनिहरूको समूहले अध्ययन गरेर, अनुसन्धान गरेर, पुस्तान्तरण गरेर, फेरि उसले अध्ययन अनुसन्धान गरेर फेरि पुस्तान्तरण गरेर सिकेको ज्ञान, भएको अनुभवलाई साटासाट गर्दै गर्दै श्रुति विद्याबाट कानमा सुन्दै अर्कोलाई कानमा बताउँदै, कानमा सुन्दै कानमा बताउँदै बताउँदै आएको विद्या हो। तपाईँ हामी अहिले पढ्न पल्टाएर सक्दैनौँ, जीवनभर पढ्न पल्टाउँदा पनि सक्दैनौँ। यति धेरै विशिष्ट रहेको छ। यो प्राणवायुबाट हाम्रो प्राणको रक्षा होस् भन्नका लागि गहिरो श्वास लिन सकियोस्। गहिरो श्वास जसले लिन्छ त्यसको आयु बढ्छ, लामो श्वास जसले लिन्छ उसको लामो आयु हुन्छ भनेर बताइन्छ। कछुवाले एकदमै गहिरो श्वास लिन्छ, त्यो गहिरो श्वास लिने बानी बनाउनका लागि पनि शनिबारको दिनमा बिहान चाँडै उठ्ने, सबेरै उठ्ने, जागरी बनाउने, पीपलको बोटमा परिक्रमा गर्ने, गहिरो श्वास, लामो लामो श्वास लिनका लागि उसलाई हरेक व्यक्तिलाई जगाइएको कुराकानी हो। यो विशेष तरिकाले जगाइएको कुराकानी हो। यसका बारेमा हामी आगामी दिनमा पनि कुराकानी जोड्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकन पनि दबाउनु होला। हामीले आगामी दिनमा केही कुराकानी राख्छौँ भने तपाईँले छिटो प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै हामीलाई कुनै सल्लाह, सुझाव, प्रतिक्रिया, जिज्ञासा केही छन् भने कमेन्ट लेख्नुभयो भने राम्रो हुन्छ। मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।